एउटै डाइरेक्टर रिपिट हुन्थ्यो होइन, हिरो हिरोइन पनि एउटै हुन्थ्यो।
हजुर।
यसपालि चाहिँ दुइटै चेन्ज छ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, मैले भने नि फ्रेसनेस चाहियो क्या दर्शकलाई, फ्रेसनेस चाहियो।
के लफडा भएर होइन नि?
अब फ्रेसनेस केही लफडा केही पनि छैन, दर्शकलाई फ्रेस चिज दिउँ। आर्यन सिग्देल पनि फ्रेस दिउँ, आर्यन सिग्देलको जोडी पनि फ्रेस दिउँ, स्टोरी पनि फ्रेस दिउँ, डिरेक्टर पनि फ्रेस दिउँ, सबै चिज फ्रेस। किनकि ऊ जहिले म उसैलाई इक्जाम्पल दिएर भन्छु, उसले के भन्छ भन्दाखेरि ऊ मेरो कुन कुन फिल्म हेरेको छ भन्दाखेरि म मेरो एउटा साथी छ अनि हो, अनि त्यसपछि ऊ कहिले नोभेम्बर बिर्सिन्छ, कहिले क्लासिक बिर्सिन्छ, किनकि त्यो कन्टिन्यू एउटै चिज देखिरह्यो नि त उसले। भनेपछि अब दर्शक पनि नझुकिनु भनेर अब चाहिँ नि फ्रेस।
अब एउटा तपाईँलाई अर्को, जस्तो तपाईँ लोफर फिल्म खेल्दाखेरि त्यो चलचित्रकी नायिकाले तपाईँलाई अङ्कल भन्नुभएको थियो, रजनीले होइन, अङ्कल भने।
हजुर। हजुर।
अब अहिले चाहिँ त्यस्तो के छ?
अहिले चाहिँ उसले दा भन्छ होइन।
अब लगभग उत्तिकै उत्तिकै हो उमेर, उहाँहरूको उमेर एक दुई वर्ष तलमाथि होला होइन?
हजुर, ऊ भन्दा नि
मैले अहिलेसम्म अङ्कल भनेको भुवन केसीजीलाई मात्र हो, भुवनजीलाई मात्र हो अङ्कल भने,
छैन
छैन
अरूलाई
छैन छैन,
भनेपछि अलिकति
कसलाई भनेको छैन।
उसले मलाई जय नै भन्छ, त्यो चाहिँ छैन।
छैन क्यारेक्टरको नाम।
हजुर
अनि अब तपाईँ चाहिँ अब एकदमै अब चर्चित सफल भएको हिरो, बिचमा के कस्तो फिल्महरू आयो त्यो भन्ने आउँछन् जान्छन् होइन?
हजुर हजुर
तर यो फिल्म चाहिँ अब टाइटल रोल चाहिँ अब नायिका हुनुहुन्छ, अभिनेत्री, लेडिजको नाम छ फिल्ममा, यो चाहिँ अलिकति बताइदिनु।
हजुर हजुर।
भोलि फिल्म त रिलिज हुन्छ, चल्छ होइन, सुपर हिट होस् कामना त्यसकै लागि बनाएको, सुपर हिट होइन, मेगा हिटकै लागि बनाएको।
यस्तो छ। हजुर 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 हजुर।
भोलि फिल्म चलिदियो भने चाहिँ तपाईँलाई ओझेलमा त कतै
होइन, मलाई के छ भन्दाखेरि होइन, डर चाहिँ कहिले पनि भएन, किन मेरो पनि सोच जहिले पनि एउटा के छ भने जुन सिनेमा बनाएको छु त्यो सिनेमा चाहिँ धेरैभन्दा धेरै पब्लिकले हेर्नुहोस् र धेरैभन्दा धेरै पब्लिकले एप्रिसिएट गरिदिनुहोस् भन्ने रिजन हो।
त्यो डर छ कि छैन?
मलाई चाहिँ के असर गर्दैन भन्दाखेरि ला म ओभर स्याडो भएर चाहिँ नि भोलिको दिनमा चाहिँ मेरो करियर चाहिँ ला यो फिल्मले फाइदा नदिने हो कि भन्ने कहिले पनि सोच्दैन। किनकि सिनेमा मैले बनाएको सिनेमा मासमा पुग्नु पऱ्यो, धेरैभन्दा धेरै मासमा, मेरो सफलता त्यहाँनिर हो। त्यसको श्रेय पछि त्यसको क्रेडिट साम्राज्ञी लिएर जाओस्, मलाई खुसी लाग्छ, उसको करियरलाई राम्रो पनि भयो। भोलिको चाहिँ ए यो नयाँ पत्रिकाले इन्टरभ्यू लिएको थियो त्यही भएर चाहिँ चल्यो भने नयाँ पत्रिकाले पनि सेयर लिएर जाँदा नि मलाई त्यो फरक पर्दैन। किन भन्दाखेरि हामी पहिलो लक्ष्य भनेको दर्शक र दर्शकको माया हो। म यो सिनेमा भयङ्कर राम्रो हुन्छ, सिनेमा राम्रो भइसकेपछि नै म यो वर्षभरि 12वटा सिनेमा गर्छु भनेर त्यो कहिले पनि सोच राख्दिनँ। त्यो रिजनले गर्दाखेरि फेरि कायरा के छ भनेदेखि मैले मेरो लागि बनाएको भन्दा नि साम्राज्ञीको लागि, त्यो कायरा त्यो क्यारेक्टरको लागि बनाएको जस्तो छ सिनेमा। किनकि उसको इमोसनले, उसको त्यो फिलिङ्सले, उसको सपनाले चाहिँ, उसको ड्रिमले चाहिँ त्यो सिनेमालाई अगाडि बढाउने हो। अब म I'm happy,
तपाईँले अगाडि गरेको चलचित्रहरूभन्दा कायराको चाहिँ विशेषता, फिचर्सहरू?
विशेष त नै स्क्रिप्ट इटसेल्फ नै हो। अब सबै मुभी अब हाम्रो रोमान्टिक मुभी नै थियो, यो पनि रोमान्टिक मुभी नै हो, तर यसमा यङ केटाकेटी नै हो होइन, तर उनीहरूको मेच्योरिटी अफ थिङ्किङ र
understanding.
Understanding एकदमै बेग्लै छ सबै मुभीमा, जति मुभी गरेको छ त्यो मुभीभन्दा। किनकि अब तपाईँले कायराले she is ready to sacrifice होइन for Jay, and Jay is ready to sacrifice anything for Kaira कि। सो त्यो मेच्योरिटी अफ लभ अनि त्यो डेप्थ नै एकदमै प्योर र एकदमै सेटिस्फाइङ छ।
अब पर्दामा हेरुन्जेल चाहिँ आर्यन सिग्देल एकदमै राम्रो पहिला लागेको थियो हिरो, एज ए हिरो होइन, रोमान्स किङै भन्नुभयो।
हजुर हजुर हजुर।
अहिले सँगै काम गर्दा चाहिँ कस्तो पाउनु?
मैले त्यही भेटेँ। मैले चाहिँ अब मुभीमा मात्रै देखाएको थिएँ, रियलमा त मैले कहिले देखाएको थिइनँ, उहाँसँग काम गरेकै थिइनँ भने कस्तो देख्थेँ। काम गर्दाखेरि मैले त्यो साँच्ची भेटेँ कि त्यो अब जब हाम्रो फेस टु फेस इन्टरेक्सन हुँदाखेरि सिनमा हुन म उहाँलाई हेर्थेँ होइन, अब म आफ्नै धुनमा हुन्थेँ, म आफ्नो क्यारेक्टरको बारेमा सोचिरहन्थेँ, अनि ठ्याक्क यसरी नै फिल्ममा बोल्दाखेरि उहाँलाई हेर्दाखेरि झन् म फिलमा आउँथेँ कि, अनि उहाँको एक्सप्रेसन हेर्दाखेरि झन् म पग्लिने कि, मन साँच्चीकै पग्लिने। सो लाइक कस्तो अचम्म लाग्ने कि लाइक कस्तो ट्यालेन्टेड हुनुहुन्न, कस्तो मजाले डिस्प्ले गर्छ दाले, लाइक म आफै जिल्ल पर्थेँ।
अब लक्ष्मण रिजालको डाइरेक्सनमा काम गर्दा कस्तो महसुस भयो?
हजुर हजुर। एकदमै मलाई त एकदमै सजिलो र एकदमै राम्रो लाग्यो काम मान्छे एज अ पर्सन हुन उहाँ एकदमै सजिलो मान्छे, काम गर्न पनि एकदमै सजिलो भयो मलाई। उहाँले बुझाउने तरिका र उहाँको सोच्ने तरिकासँग मेरो कुरा पनि मिलेर हो कि थाहा भएन, जे होस् एकदमै सजिलो भएको थियो काम।
फिलिपिन्समा खिच्नुभयो फिल्म 100% त्यहीँ कि नेपालमा पनि छ?
हजुर, 96 भनौँ न, नेपालमा 5 दिनको काम, 5-7 दिनको काम गरेको छु।
96 त्यो के थियो अब कथाको माग थियो कि एउटा केही गरौँ बाहिर?
हजुर हजुर, कथाको माग चाहिँ नि त्यो पात्र चाहिँ नि यहाँ भएको परिस्थितिबाट चाहिँ नि सहन नसकेर ऊ बाहिर जानुपर्ने हुन्छ। बाहिर जाँदाखेरि जुनै पनि कन्ट्री जान सक्थ्यो, तर फेरि आयो त्यही फ्रेसनेसको कुरा भनेपछि अरू युरोप युकेदेखि लिएर सबै चिज चाहिँ खिचिसकेको होइन। अनि फेरि अब हामीले फ्रेस एउटा चिज दिउँ त भन्दाखेरि फेरि त्यहाँ सुटिङ गर्न पनि हामीले बुझ्दाखेरि त्यहाँ सुटिङ गर्न पनि सजिलो छ भनेपछि अनि त्यहाँ त्यही भएर हामी फिलिपिन्स गएका हौँ। किन त्यो पात्र चाहिँ नि विदेश जानै पर्ने थियो, तर विदेश गएर हामीले कन्ट्री खिचेर कन्टेन्ट नखिचिकन आएको छैन। हामीले कन्ट्रीलाई भन्दा कन्टेन्टलाई चाहिँ किन मेरो जहिले पनि के हो भने बाहिर गएर कन्ट्री खिचेर आएर त्यो पर्दामा चाहिँ नि विदेशको सफा माहौल देखाएर चाहिँ नि सिनेमा राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
कन्टेन्टमा फोकस
किनकि हामीले भनेको जुन एउटा कायराको कन्टेन्ट थियो त्यसलाई कहिले पनि मर्न दिएनौँ। फिलिपिन्समै सुटिङ भए पनि हामी चाहिँ नेपालमै हेरिरहेछौँ भने जस्तो फिल गराएको छु सकेसम्म।
अब अहिले हिरोहरू आउनु भएको छ सबै यो भाइ उमेरका होइन, अब कम्पिटिसन पनि छ होइन, अब व्यावसायिक कम्पिटिसन छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर, यस्तो छ, मेरो चाहिँ के छ भन्दाखेरि म पहिला पनि भन्थेँ यही चिजको अनुसार के दिन्थेँ, मेरो कम्पिटिसन जहिले मसँग मात्र गर्छ, मेरो कम्पिटिसन त्यो आर्यन सिग्देल भन्ने व्यक्तिसँग हुन्छ जहिले पनि।
मैले पनि त्यही भन्छु, मैले पनि त्यही भन्थेँ कि मेरो कम्पिटिसन म आफै हो भन्थेँ कि।
म किनकि मैले आफूलाई सेटिस्फाई बनाउन सक्नुपर्छ। मैले आफूलाई भोलिको दिनमा सिनेमा रिलिज भइसकेपछि जब हलमा आउँछ मैले आफूले ऐनामा हेर्दाखेरि मैले आफैलाई गाली गर्न नपरोस्, त्यति मात्र मेरो चाहना हुन्छ जहिले पनि। मेरो कम्पिटिसन भनेको मैसँग हो, किनकि मैले अरूसँग कम्पिटिसन गरेर मैले ए त्यसले त्यो एउटा सिनेमा गर्न नपाउने भएन भने चाहिँ मलाई सधैँ नै छैन। म फेरि अर्को सिनेमाको स्क्रिप्ट खोजिरहेको छु, भयो भने म फेरि आफ्नै सिनेमा अर्को लैजान्छु। त्यही भएर म कम्पिटिसन छैन कि म फेरि यस्तो राम्रो मान्छे छु नि त्यो रिजनमा चाहिँ साँच्ची भनेको मलाई अरूको ईर्ष्या सायदै मैले एकजनाको कुरा गरेको उसले सुनेको छ होला त्यत्रो 6 महिनाको सङ्घर्षमा। मलाई अरूको ईर्ष्या अरूको ला यसले गर्यो यसले, म एकदम ह्याप्पी छु कि यसरी नै सिनेमाहरू सबैको सिनेमा सक्सेस हुँदै गयो भने हाम्रो सिनेमा भोलिको दिनमा विदेशमा पनि अहिले होल नेपाल रिलिज भनेर हामी चाहिँ नि मक्ख परिरहेको हुन्छौँ, तर होल वर्ल्ड चाहिँ नि वर्ल्ड वाइड रिलिज भनेर चट्टलाई पहिल्यैबाट चाहिँ नि थिएटरहरूमा नेपाली सिनेमाको कमिङ सुन भनेर वर्ल्ड वाइड रिलिज भयो भने मेरो सुख र मेरो खुसी चाहिँ त्यो बेलामा हुन्छ। त्यो रिजनले गर्दा मलाई केही पनि फरक पर्दैन, सबैजनाको राम्रो सिनेमा चलोस्, नराम्रो सिनेमा नचलोस्।
आउट अफ भ्याली पनि जानुभएको छ प्रमोसनको लागि होइन, कस्तो पाउनुभयो?
हजुर,
दुईजनासँगै हिँड्नुभयो, दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया पाएँ। किन पोखरामा जाँदाखेरि त्यो पहिले हामी आउनु लाग्छ भनेर थाहा पाएर त्यहाँदेखि मान्छेहरू यति भिड भइसक्नु भएको छ, त्यहाँनिर अर्गनाइजरलाई त्यहाँको प्रहरीले गाली पनि गर्नुभयो, यसरी एयरपोर्टमा यस्तै मान्छे भिड हुनु हुँदैन भनेर गाली पनि गर्नुभयो। अब नारायणघाट गयो, नारायणघाटमा पनि त्यस्तै भयो, कलेजहरूमा गयौँ हामी, त्यहाँको रेस्पोन्स पनि एकदम राम्रो भयो। उहाँहरूलाई जति पनि लाग्छ के अरे कायरालाई कुरेर बस्नुभएको छ र कायराको यो आर्यन साम्राज्ञी जोडीलाई पनि कुरेर बस्नुभएको छ।
कायरा चाहिँ के हो अब भनिदिनु पर्यो।
सब कुरो सक्यो, लास्टमा कायरा के हो ल?
भन्न हामीले भन्नु मैले हजुरले भनिसकेको थिइनँ कायरा के हो भनेर।
छैन
कायरा चाहिँ मैले खेलेको क्यारेक्टरको नाम हो। अनि कायराको लाइफमा केही घट्छ होइन, तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ भने उसको हार्ट ब्रेक हुन्छ र उसले जयलाई भेट्छ कि। अनि त्यो दुवैजना के हुन्छ नि lucky in everything but very unlucky in love होइन। सो यो दुवैजना म मेरो हार्ट ब्रेक भएको र ऊ जय भन्ने क्यारेक्टर रिलेसनसिपमा ह्याप्पी छैन। सो यो दुईजना मान्छेसँगै भेट हुँदाखेरिको होइन
म्यारिड हो फिल्ममा?
होइन,
होइन रिलेसनसिपमा सो उहाँ आफ्नो रिलेसनसिपमा खुसी हुन्न, मेरो त हार्ट ब्रेकै भयो। सो अब म उहाँको जिन्दगीमा जान्छु कि होइन, म
त्यसपछि सिनेमा अगाडि बढ्छ,
त्यसपछि म डिटेलमा भन्ला थियो होला।
अगाडि जान्छ। कायरा चाहिँ के हो भन्दाखेरि कायरा चाहिँ नि सुरुमा स्क्रिप्ट लेख्दै जाँदाखेरि सबैले के टाइटल हो भन्यो होइन, टाइटल के हो यो, कस्तो टाइटल हो यो कायरा भनेको छ। त्यसै पनि कायरा चाहिँ नि नाम हो, जुन उसको क्यारेक्टरलाई डिस्क्राइब गर्ने नाम हो, एउटा प्योरिटी, इनोसेन्स, अनि त्यसपछि
त्यो हाम्रो ट्रेलरमा पनि छ नि, लाइक सबै कुरा के अरे भन्छ न, कायरावाला डायलग
कुन चाहिँ सबै कुरा पुरा हुँदैन होइन?
होइन, कायराको डायलग के कायरा, म कायरा मात्र बुझ्छु हो कि।
ए के मैले एउटा जहिले केवल एउटा कुरा मात्र बुझ्छ कायरामा यो। अनि त्यो वर्डहरू आइसकेपछि कायरा भनेको त्यो एउटा क्यारेक्टर हो, नामै हो, ग्रिक वर्ड हो। त्यो हामीले सुरुमा हेर्दा चाहिँ ग्रिक वर्ड होइन नाम, त्यसले चाहिँ लभली इनोसेन्स भन्छ होइन।
सुन्दर फुल हो।
अनि त्यसको ग्रिक वर्ड हो, पछि संस्कृतमा अरूमा हेर्दा काहीँ वरदान पाएकी महिला, काहीँ के भनेको छ, त्यो क्यारेक्टरलाई फिट हुने नाम हो त्यो। कायरा भनेको एउटा इनोसेन्ट, मच्योर, लभली केटीको नाम हो।
दर्शकलाई कायराले चाहिँ के गर्छ, हँसाउँछ कि या रुवाउँछ कि या ठिकै बनाउँछ कि?
होइन, रमाइलो छ, रमाइलो छ। एउटा लभ स्टोरी के छ भने दर्शकले दुईजना बिचको रोमान्स, त्यसपछि फिलिपिन्सको जर्नी, फिलिपिन्स घुमाउँछ, दुईजना बिचको रोमान्समा चाहिँ नि आनन्द दिलाउँछ, काहीँ काहीँ मुस्काउनु होला, काहीँ काहीँ हाँस्नु होला, पछि फेरि इमोसनल हुनु होला, फेरि हाँस्नु होला, फेरि इमोसनल हुनु होला। यो भदौ 18 पछि,
होइन, साउन 18
साउन 18 पछि चाहिँ भदौ 18सम्म सिनेमा चल्छ जस्तो लाग्यो।
यो त मङ्सिरसम्मै चल्छ।
मङ्सिरसम्म।
सुटिङको बेलाको दुःखद सुखद घटना केही छन्, इन्सिडेन्टहरू,
होइन, त्यो सुटिङ त कस्तो भने होइन, एक्सिडेन्टहरू केही पनि छैन।
दुःख त्यस्तो कि सबै मुभीमा के एक्सिडेन्ट र के के हुन्छ हो, किनकि जसले पनि यसै सोध्छ कि त्यस्तो केही भएको थिएन।
सुटिङ
लाइक एकदमै सजिलो गरी र एकदमै प्रोफेसनल वेमा हाम्रो काम स्टार्ट भयो र त्यसै नै ऱ्याप अप भयो।
जस्तो out of country अर्का देशमा गइरहेको स्टाइल,
out of country अब यस्तो छ, हामी चाहिँ नि यहाँबाट नै जम्बो टोली लिएर गएको थियौँ, 18-20 जनाको टोली, सिनेमाटोग्राफरदेखि लिएर ड्रेसको मान्छे सबैजना जो एकदमै अत्यावश्यक व्यक्ति हुनुहुन्छ टेक्निकल पार्टको सबै लिएर गएका थियौँ होइन। अनि त्यसपछि इभन कि त्यहाँको अब त खानेकुरा मन पर्दैन भनेर अब किचन पनि यहीँबाट लिएर, किचनको मान्छे पनि यहीँबाट लिएर गएको थियौँ, नेपाली आनन्दले।
एभ्रिडे हामी दाल भुजा मासु अचार।
त्यो रिजनले स्मुथली भयो। फेरि विदेशमा गइसकेपछि हामी चाहिँ त्यो गुरिल्ला पाराले लुकेर सुटिङ गर्ने भएको भए हामीलाई दुःख हुन्थ्यो होला होइन। हामीले त यहाँबाट गएर क्रु नै गएर त्यहाँ पर्मिसन लिएर बकाइदा फेरि आउटडोरमा उहाँ सरकारले हामीलाई पुलिसहरू प्रोटेक्सन दिन्थ्यो। त्यो भएको रिजनले गर्दा एकदमै स्मुथ, एकदम मजाले भयो सुटिङ।
यो आउट अफ कन्ट्री पहिलोचोटि सुटिङ गरेको, त्यो पछि होइन इन्टु मिन्टु?
होइन, अनि इन्टु मिन्टु अगाडि हो कि पछाडि हो? म त कन्फ्युज भयो।
अगाडि हामी हाम्रो सुटिङ सरेको,
अगाडि हो, अगाडि।
ए भएपछि सेकेन्ड अनुभव हो।
सुटिङ सरेको।
तपाईँको त पहिलो हो है बाहिर विदेशमा,
हजुर, पहिलो अनुभव कस्तो रह्यो भने
आफै प्रड्युसर पनि हुँदाखेरि
हजुर।